राष्ट्र प्रमुखसँग कार्यकारी प्रमुखको सम्बन्ध किन यति धेरै चिसो भनेर?
त्यस्तो फिल त गरेको छैन मैले, होइन। त्यही एक दिनको घटनाको कुरालाई मात्रै हो जस्तो लाग्छ मलाई। त्यो पछाडि कुराहरूमा त अब उहाँहरूको आवश्यकता अनुसारको संवादहरू भएको होला भन्ने लाग्छ। अब त धेरै हुन्छ हुनुपर्ने भन्ने, अब कुन लेभलको हुनुपर्ने भन्ने त्यो थाहा छैन।
होइन, सिंहदरबारले गर्ने कामहरू साप्ताहिक रूपमा अथवा पाक्षिक रूपमा एउटा विधि र प्रक्रिया छ, त्यहाँ एउटा परम्परा पनि छ, शीतल निवासलाई जानकारी गराउने भन्ने।
हजुर हजुर हजुर।
मैले आजको दिनसम्म प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई गएर भेटेर सरकारका काम कारबाहीको बारेमा रिपोर्टिङ गरेको सुनेको छैन, कतै समाचार पनि देखेको छैन, पिक्चर पनि देखेको छैन। तपाईँले देख्नु भएको छ?
छैन, मैले पनि देखेको छैन। त्यो आवश्यकता चाहिँ के हो भन्ने कुरा मात्रै भयो। अब स्ट्यान्डर्ड, अब यहाँले भन्नु मैले पनि ख्याल नगरेको विषय चाहिँ म तपाईँलाई भनिहालेँ। यो कति महिनामा हुनुपर्ने अथवा कति दिनमा हुनुपर्ने भन्ने चाहिँ सेड्युल यसको के छ त्यो पनि मैले चाहिँ बुझ्नुपर्ने भयो।
हो,
तपाईँले यहाँ उठाएको हुनाले के हो?
अब पहिला राजतन्त्र हुँदाखेरि साप्ताहिक रूपमा भन्ने मैले सुनेको हो। अब गणतन्त्र हुँदाखेरि पनि साप्ताहिक रूपमा जान्थे, त्यो देखिरहेको हो। अब अहिले नयाँ सरकार आइसक्दाखेरि अब के गरेको छ मलाई थाहै भएन।
त्यो चाहिँ अभ्यासको कुरा छ होला, लिखित त मलाई त्यही छ जस्तो मलाई लाग्दैन। तर कतिपय कुराहरू चाहिँ हाम्रो लोकतान्त्रिक पद्धतिहरूमा संसदीय व्यवस्थाभित्र अभ्यासको पनि महत्त्वपूर्ण कुरा चाहिँ रहन्छ। तर यो चाहिँ अभ्यास के छ पनि म नि नयाँ भएको हुनाले मैले पनि बुझाएको छैन। बरु म सोध्छु अब तपाईँको उसमा चाहिँ अहिले जुन प्रश्न राखिदिनु भयो यसमा।
यो 100 दिन बित्दा मैले एक दिन शपथ ग्रहण गर्दाखेरि उहाँ शीतल निवास गएर शपथ गरेको र केही मन्त्रीहरूको शपथ गरेको दिनमा उहाँ जानुभएको देखेको छु।
हो,
तर राष्ट्रपति र प्रधानमन्त्री को औपचारिक भेटघाट भएको त्यो तस्बिरहरू मैले देखेको छैन। यसलाई कसरी लिने?
आवश्यकता अनुसारको संवाद र समन्वय हुन्छ भन्ने मलाई लाग्छ, त्यो चाहिँ आवश्यकता अनुसारको।
तर म जनताले एउटा के महसुस गरेँ भने हाम्रो देशको राष्ट्रपति र हाम्रो देशको प्रधानमन्त्री बिचको सम्बन्ध राम्रो छैन, चिसिएको सम्बन्ध छ। अन्तर्राष्ट्रिय जगतले कसरी हेर्ला हेर्नुहोस् त।
मैले चाहिँ चिसिएको छ भनेर पनि मानेको छैन यसलाई, त्यो चाहिँ हजुरले भन्नुभएको हो होइन, मैले चाहिँ मानेको छैन।
हामीले महसुस गऱ्यौँ, म जनताले के महसुस गरेँ भने प्रधानमन्त्री र राष्ट्रपति बिचमा भेटवार्तै हुँदैन, औपचारिक भेटवार्तै हुँदैन र कुनै औपचारिक समारोहमा भेटवार्ता हुँदाखेरि पनि त्यति हार्दिकताको सम्बन्ध देखिँदैन भने पछिल्लो एउटा जात्रामा हामीले देखेका थियौँ त्यति हार्दिकता देखिएको थिएन।
महसुस त गर्न पाइयो। हजुर,
के महसुस गर्ने?
अनि महसुस त गर्न पाइयो, जनताहरूले यो हुँदाखेरि अर्थ लाउन पाइयो विभिन्न। तर मलाई भन्नु प्रक्रियागत रूपमा के लेखिएको छ एउटा, अर्को चाहिँ व्यवहार त भनौँ व्यवहारिक रूपमा के अभ्यास हुँदै आएको छ त्यो पनि मलाई स्पष्ट नभएको हुनाले चाहिँ यो हुनुपर्थ्यो त्यो भएन भन्ने कुरा चाहिँ के आधार चाहिँ चाहिन्छ। त्यस कारणले यसको विषयमा मैले ठ्याक्कै आन्सर गर्न चाहिँ सक्दिनँ। तर समन्वय भनेको चाहिँ उहाँहरूको बिचमा वान टु वान मात्रै नभएर हाम्रो त त्यो भित्रको संयन्त्रहरू छ।